आज मात्रै पकाउनु परेको छ अनि कहाँ फिल हुन्छ त अनि?
अरू बेला पनि पकाइरहेको हुन्छ है त्यस्तो साह्रो।
अँ, तपाईँ पकाउने बेला मात्रै भ्लग बनाउनुहुन्छ, अरू बेला बनाउनुहुन्न।
हो, त्यस्तो चाहिँ साह्रो नभन्नु न, म गरिराख्ने मान्छेलाई।
हो, त्यस्तै हो। म अरू बेला खाना पनि पकाउँछु, धन्दा पनि गर्छु, तर आज जब दादाले खाना पकाउन आँट्नुभयो अनि चाहिँ भ्लग बनाउनु।
ल दामी तरिकाले मेरोभन्दा झन् स्पेसल तरिका, अलिकति बोर्ड चाहिँ फेरि पक्रेर पनि टिप्नुपर्ने हुन्छ, अलिकति अगाडि यता यता एउटैमा होइन, सर्दै सर्दै टिप्नुपर्छ क्या, वारपार सबै।
हेर नि, यो पाल पाल परेको चाहिँ हो, रमाइलो पो हुँदो रहेछ त।
पुवाल परेकोले केही फरक पर्दैन। अँ। हेलो एभ्रिवान, गुड मर्निङ, नमस्ते। हजुर पनि सन्चै हुन्छ होला, म पनि एकदम सन्चै छु। अनि आज फेरि मैले चट्टसँगले एउटा भिडियो लिएर हजुरको माझ प्रस्तुति गर्न आँटिरहेको छु। सो अहिले चाहिँ बिहानको लगभग लगभग 8:30 जति भइसकेको छ। अनि वेदरको कुरा गर्नुपर्दा भन्दाको पुरै जाडो अहिले एकदमसँगले हुस्सु लाग्ने ओर्ने, घाम देखिँदैन। पहिला भनेको म उठ्ने बित्तिकै भनेको यहाँ आएर बस्थेँ, सर्वप्रथम सुरुमा मुखसुख धोएर ओरेर चट्ट अनि घाम तापेर एकदम मजासँगले बसिन्थ्यो। तर अहिले भनेको यहाँ पनि एकदमसँग चिसो चिसो हुने। अनि मेरो सुरुवात भनेको चाहिँ चट्ट यहाँ भनेको तातो पानी छ एक गिलास, त्यसपछि भनेको रातो चिया खाएर चाहिँ आज बिहानको सुरुवात गरिन्छ। अनि अर्को कुरो भनेको अनि पहिला भनेको चाहिँ हामी भनेको दुधको चिया खाइन्थ्यो क्या। दुधको चिया खाँदा भनेको एकदमसँगले स्वास्थ्यलाई अलिकति नराम्रो गर्दछ क्या। बिहान खायो भने भनेको पेटमा दुख्ने, त्यसपछि अब भात नरुच्ने, यस्तो उस्तो धेरै हुन थाल्यो। त्यसपछि भनेको अहिले चाहिँ भनेको चट्ट हामी भनेको रातो चिया चट्ट खाइन्छ ओरिन्छ, अनि पानी खाइन्छ, अरू केही खाइँदैन। त्यस्तो खाजाको रूपमा अरू केही नै बिहान बिहान खाइँदैन, कोही पनि केही खाँदैन। त्यस कारणले गर्दा डाइरेक्ट अब यो यति खाएपछि भनेको खाना खानुपर्ने हुन्छ। सो मौसम यस्तो दामी चिल छ भन्दा नि के भन्नु, मम्मी त्यहाँनिर भनेको बाटो बढार्दै हुनुहुन्छ आज चट्ट लाएर। कान्छो भनेको दमकतिर गइसकेको छ, डेडी पनि आज मधुमल्ला बजार हो, सोमबार बाख्रा बजार जानुभएको छ। सो म भर्खर उठेको, अनि उठेर भनेको चिया पानी खाना लागेको। ल अहिले भनेको म चाहिँ चट्टसँगले यहाँ साग के लाग्दैछु। यहाँ साग फेरि 3-4 खालको छन् क्या, 3-4 खालको साग छन्। एउटा भनेको तोरीको साग भयो, यो भनेको तोरीको साग भयो, त्यसपछि यो भनेको चम्चुर भयो, त्यसपछि यो भनेको बेथु भयो, त्यसपछि यहाँ धनियाँ पनि रहेछ। यहाँ अरू 5-6 थरीका सागहरू छ। यस्तो धेरैवटा साग मिसाएर खायो भने चाहिँ चट्टसँगले दामी हुन्छ। यसलाई हल्का यसलाई टकटकाएर अब यसो के के छन् कि भनेर हेर्नु पऱ्यो। अनि त्यसपछि भनेको यसलाई चट्टसँगले 8-10 पानी सुई सुई पखालो मोटर खोलेर, अनि चट्टसँगले निचोरेर अलिकति तेल भुटुर अलिकति धेर हालेर चाहिँ चट्टसँगले परपरे अलिकति ओभानो पारेर पकायो भने चाहिँ दामी हुन्छ साग। म फेरि धेरै बेर पकाएको, त्यो लतक्क पारेर पकाएको मिठो लाग्दैन, हल्का हल्का पुरै पाक्नु पर्दैन, हल्का पाकेर चट्ट भयो भने चाहिँ साग दामी हुन्छ है। आजको खाना बनाउनु पर्ने चाहिँ मैले हो। सो यहाँ सब्जी हेर्दैछु, दाल पाकिसक्यो, अब खाना बनाउँछ, चामल सामल हेरेर ढड्याउँछ, अनि यो सब्जी भुट्ने हो, अचार बनाउने, त्यति भयो इनफ। सो अब चाहिँ काममा लागेँ है त। सो अहिले चाहिँ म किचनमा छिरिसकेको छु, सब्जीहरू केलाएर एउटा चट्टसँगले पकाउनको लागि सब्जी केलाएर पखालेर चट्ट यहाँ मैले राखिसकेको छु। यहाँनिर भनेको टक्कसँगले दाल पाकिसक्यो गाइज होइन। यहाँ भनेको सब्जी पकाउनु लागि कराई बसाइसकेको छु, यतापट्टि खाना, अनि चट्टसँगले यति बनाएपछि आज बिहानको लगभग लगभग मेरो कामहरू हुन सकिन्छ। सो बनाउनु लाग्दैछु म। जाडो एकदमसँगले बढेको छ, पानी छुन एकदम गाह्रो गाह्रो हुन्छ यो पखाल्न ओर्न, चामल पखाल्न, साग पखाल्न, यसो भाँडाकुँडाहरू पखाल्न एकदमै धेरै त्यो धाराको पानी पुरै ठिक्रेर छुनै सकिँदैन, चलाउन सकिँदैन। मोटरको पानी चाहिँ अलिक तातो तातो हुन्छ, तर लाइन आएको छैन आज बिहानदेखि। लाइन कता गयो गयो, लाइन पनि फेरि चल्दिरहन्छ कतिखेर। त्यस कारणले गर्दा एकदम जाडो हुन्छ क्या यो खाना बनाउनु गर्ने चाहिँ। अहिले भनेको जाडोको मौसममा एकदमसँगले गाह्रो गाह्रो हुँदो रहेछ। अहिले कहिले कहिले बनाउँछु, त्यही पनि ठिकै छ। ल अहिले भनेको 10 बज्न लागिसक्यो, तर घाम भनेको देख्न पाइएको छैन। कतिखेर घाम लाग्ने हो, पुरै हल्का हावा चलिरहन्छ, अनि त्यसपछि धुम्म परिरहन्छ, एकदमसँगले गाह्रो भयो जाडोले होइन। अनि मैले खानासाना सबै रेडी गरिसकेँ। मम्मी भनेको कहाँ हुनुहुन्छ आज भनेको, मम्मी भनेको यहाँनिर चट्टसँगले आगा ताप्दै हुनुहुन्छ। Hello mummy, good morning. Good morning.
Good morning, good morning.
यता हेरेर जाडो कत्तिको फिल भइरहेछ तपाईँलाई?
के 10 भइसक्यो, गुड मर्निङ गर्दैछु त।
अनि अब जाडो कत्तिको फिल भइरहेछ?
जाडो जाडो छैन त्यस्तो जाडो,
त्यस्तो जाडो भएको छैन? अनि मलाई चाहिँ के हो योचोटि फेरि लास्टै जाडो भयो जस्तो लागिरहेछ त अरू बेला भन्दा नि।
छैन त्यस्तो जाडो। अलिअलि त अब भइहाल्छ नि, पुसको दिनमा जाडो त अलिअलि भइहाल्छ, र पनि त्यस्तो कहाँ अहिले हुन्छ, माघ 15 नभइकन काम नभएर चाहिँ जाडो भएको हो।
तोरी उखाल्ने बेला भएको छैन नि हाम्रो? माघ 15 मात्रै। काम केही छैन अहिले, खासै काम केही छैन। अलिक बलको काम, अलिकति दादा काम हुँदा भनेको शरीर तात्तिन्छ क्या। अहिले काम भनेको खाना बनाउने, खाने, बस्ने, यताउति गाईबस्तु बाख्रालाई घाँस सास पनि छैन, काट्नुपर्ने केही छैन। अनि बाख्रा भर्खरै मैले यहाँनिर निकालेको थिएँ, खोलिदिन रेडी बनाइरहेको छु। अब यसलाई भनेको तातो तातो हल्का खोलिदिएपछि भनेको बाख्रालाई पनि एकलट पर्ला हालिन्छ, अरू घाँस त केही पनि छैन। अनि डेडी पनि आउनु भएको छैन बजारबाट, कान्छो पनि आएको छैन, खाना रेडी भइसक्यो, सेलाइहाल्छ क्या। फेरि अहिले जाडोको टाइममा भनेको एकदमसँगले पाकेको 10 मिनटभित्रमा खाएन भने सेलाउँछ। सो यस्तै उस्तै भइरहेछ। तपाईँहरूलाई म हाम्रो बालीहरू तोरीहरू कस्तो तल खेतको सबै बिग्रियो तोरी होइन, यहाँको चाहिँ हल्का फुल्का छ, त्यो सबै तपाईँहरूलाई म भिडियोमा देखाइ नै हाल्छु। सो अन्तिमसम्म भिडियो हेरेर मजा लिनु होला, साथ सपोर्ट गर्नु होला। ल अहिले भनेको चाहिँ 10:30 जति भइसकेको छ अनि हामीले खानासाना खाइसकेको छौँ। खाना खाएर भनेको अब मेरो काम के हुन्छ भन्दाखेरि चट्टसँगले बढाएर नै त्यसपछि भनेको चुलोहरू पुस्ने ओर्ने हुन्छ। अनि मेरी उनीलाई पनि मैले भेटेको छुइनँ आज भिडियोमा, उनीलाई पनि के गर्दैछु त म उनीलाई भेटाउँछु सर्वप्रथम सुरुमा, त्यसपछि अरू काम भनेको हेर्दै जाउँला। चट्ट यता गएपछि भनेको हाम्रो लाइन नभएर अहिले एकदमसँगले बत्ती बालेर अघि खाना पनि खाइयो, पकाउँदा पनि बत्ती बालेर पकाइयो, यस्तो बिजोग छ। Hello hello, good morning, good morning.
Good morning.
के गरिँदैछ? धन्दातिर लाग्यो?
ए, म यस्तो चिसोमा धन्दा गर्दैछु।
चिसो पनि हुन्छ र?
अनि आज जाडो छैन? तपाईँलाई जाडो भएन आज खाना पकाउँदा?
जाडो त मलाई त खासै त्यस्तो जाडो कहिले पनि फिल भएको छैन अहिलेसम्म।
आज मात्रै पकाउनु परेछ अनि कहाँ फिल हुन्छ त अनि?
अरू बेला पनि पकाइरहेको हुन्छ है त्यस्तो साह्रो।
अँ, तपाईँ पकाउने बेला मात्रै भ्लग बनाउनुहुन्छ, अरू बेला बनाउनुहुन्न।
हो, त्यस्तो चाहिँ साह्रो नभनौँ न, म गरिराख्ने मान्छेलाई
हो, त्यस्तै हो। म अरू बेला खाना पनि पकाउँछु, धन्दा पनि गर्छु, तर आज जब दादाले खाना पकाउन आँट्नुभयो अनि चाहिँ भ्लग बनाउनु भयो।
होइन होला त्यस्तो।
हो,
तपाईँहरू के भन्न चाहनुहुन्छ मुनि कमेन्ट गर्नु होला, यो कुरा सही हो त?
सही हो,
मलाई त सही लागेन है, म फेरि काम नगरिकन बस्न सक्दिनँ फेरि एकदमसँगले काम नगरिकन मेरो हात स्याउ स्याउ हुने, खुट्टा स्याउ स्याउ हुने गर्छ।
तपाईँले सही भन्नु हुन्छ। बाहिरको काम गर्नुहुन्छ।
अनि अहिले आएर म कहिलेकाहीँ भ्लग बनाउँदा मात्रै धन्दा गर्ने, घर पकाउने, खाना पकाउने, घर पकाउने, यो किचन सिचन सफा गर्ने चाहिँ कसले गर्छ?
हो, त्यो हो। हो, किचन चाहिँ डेली सफा गर्नुहुन्छ, ग्यासहरू पुस्नुहुन्छ, बढाल्नुहुन्छ होइन? म चाहिँ डेली खाना पकाउँछु अनि धन्दा गर्छु, घर बढाल्छु।
ल ठिक छ, ल ल ल ल त्यहाँ एकदमसँगले ध्यान दिएर गरौँ ल। ल सो अब चाहिँ भनेको म चट्टसँगले पुसपास गर्नुपर्ने हुन्छ। अनि अब आज के के हुन्छ त, आज दिउँसोभरि के के गरिन्छ सो भिडियोमा देखिहाल्नुहुन्छ। ल गाइज अहिले भनेको चाहिँ हामी घुम्दै फिर्दै भनेको हाम्रै ठाउँमा रहेको एकदम लन्डन ब्रिजमा आएको होइन। म एक्लै हिँड्न आएको थिएँ, तर कान्छनी कहाँ जानु लागेको भनेर सँगसँगै हाम्रो कान्छनी यहाँ सँगसँगै लिएर आएको छु। अनि चट्टसँगले उता हामी उता जानु, यो भिडियो सिडियो केही भ्लग सगमा केही सोचेको थिएन, मोबाइल चाहिँ बोकेर हिँडेको थिएँ मैले। त्यही पनि आज यहाँ आएर मैले अब मेरो भिडियो यहाँ देखाएको छैन नि त। अनि यतापट्टि देख्न सक्नुहुन्छ अहिले भनेको एकदम साह्रोले चिसो मौसममा धेरै मानिसहरू बितिराख्नु भएको छ।
यो 2026 लागिकन नि धेरै मान्छे खसेको, हाम्रै घर वरिपरि गाउँघरकोतिर पनि धेरै मान्छे खसिसक्नु भयो 2026 लागिकन।
त्यही त, यो चिसो मौसममा भनेको होइन एकदमसँगले गाउँघरमा नि त्यहाँ दुईजना खस्नुभयो अस्ति आफन्त गरेर धेरै जस्तो मैले सुनेअनुसार एकै दिन सागरको साथीको ड्याड पनि खस्नुभयो। कतिजना यो चिसो मौसम यो पुसमा चाहिँ नि लास्टै बढी मान्छेहरू खसिराख्नु भएको छ, के कारणले गर्दा हो होइन। अनि अहिले हामी यहाँ ठ्याक्कै आइपुग्दा भनेको फेरि ठ्याक्कै यहाँ लास लिएर आउनुभएको छ टक्कसँगले खोलाभरि।
यो पल्लो टोलको
यो यतापट्टिको होइन, यो पारी खोला पारीको हो, हो त्यतातिरको।
पारी लक्ष्मी झार कि के भन्छ, लक्ष्मी झार यता
प्राय भनेको यो खोला भनेको हाम्रो पनि ल्याउने घाट भनेको यहीँनिर हो, माथि हो, अलिक माथि।
उता माथि हो,
यहाँको सबै जो जो पनि खस्नुहुन्छ यहीँ घाटमा ल्याउने क्या। पर उहाँ अस्ति भनेको आमबाडीबाट पनि ल्याउने भनेको हाम्रो मङ्गलाबारी, ए मङ्गलाबारी आइताबारी त छ नि बक्रा खोला पुल हो, यही खोला हो।
यही खोला।
अहिले भने चाहिँ हामी फर्किन लाग्यो, किनभने यहाँ हल्का भिडियो गर्नु पऱ्यो भनेर म खासमा आएको थिएँ, तर त्यस्तो देखेपछि मनले मानेन, भिडियो सिडियो गर्नु अलिकति उपयुक्त पनि होइन होइन। त्यस कारणले गर्दा आजलाई यो यताको कुरा छोडिदिउँ, फेरि नेक्स्टचोटि आएको बेला टक्कसँगले तपाईँहरूलाई म देखाउँछु। सो आउँछु भने हामी घरतिर लाग्छौँ है त गाइज। ल अहिले भनेको चाहिँ 3 बजिसकेको छ। म चट्टसँगले उताबाट पुलबाट भनेर आएर एकछिन सुतेको, मस्त निदाइछु जाडोमा फेरि होइन, एकदमसँगले एकदम चिसो भइरहेको थियो क्या बाहिर। अनि त्यसपछि ब्ल्याङ्केटसँग उडेर मस्त सुतेको निदाइछु। अहिले उठ्दा भनेको लगभग 3 बजिसकेको छ गाइज होइन। अनि हाम्रो 3 बजे भनेको खाना खाने, ए खाना भनेको छु, सरी खाना भनेको छु, खाजा खाने टाइम भइसक्यो। अनि आज खाजामा के छ भन्दाखेरि भन्दा मैले चिया चाहिँ अघि खाइसकेँ। अनि अर्को स्पेसल खाजा भनेको हाम्रो ट्याक्क देख्न सक्नुहुन्छ यो टाइपको छ इस्कुस। सबैजना यहाँ भनेको परिवारै बसेर हामी झ्याम्की झ्याम बजाएको बजाइछौँ। यो इस्कुस भनेको पहिला हामी सानो हुँदा दह्रो खाइन्थ्यो, अहिले ठुलो भएपछि अलिकति खाना छोडिएको थियो, तर यो चोटि भनेको यो एकदमसँगले छिप्पेकै इस्कुस ल्याउनु भएको छ मम्मीले बजारबाट किनेर, सही भएको छ। यो पकपकी निस्केको छ, खाना एकदमै टेस्टी छ, गुलियो भन्दा नि पङ पङ भइसकेको छ। अब भनेको त यो तालमा भनेको यो जाडो टाइममा भनेको होइन, पुरै यो अब इस्कुसको जरो इस्कुस भयो, त्यसपछि घर तरुल सिमर तरुल यस्तो उसिनेर जाडोमा बसेर खानु एकदम मजा, स्वादै अर्कै छ। तपाईँहरू खानुहुन्छ खानु नमुनि कमेन्ट गर्नु। हामी चाहिँ खाना सुरु गरिसक्यो है। ल गाइज अहिले भनेको मैले खाजा साजा खाइसकेँ भनेको चट्टसँगले यहाँनिर यस्तो धुवाँ यस्तो पतपति निस्किएको छ। यो अलिकति जाडो एकदम बढेको छ क्या, त्यस कारणले गर्दा बेलुका पनि हामी खोले पकाउँछौँ। अनि मम्मीले चट्टसँगले त्यहाँ बसेर आगो बालिदिनुहुन्छ, मैले खोला बसाइसकेँ। सो गाई बस्तुलाई एकदमसँग खोले नदिँदा भनेको एकदम सिरिरी हावा चलिरहन्छ। अहिले फेरि गाई पनि फेरि एउटा मात्रै छ, एउटा भनेको गाई हाम्रो अस्ति सप्लाई भइसक्यो, बेचिसक्नुभयो बुढी भएर होइन, त्यस कारणले गर्दा अहिले एउटा मात्रै गाई छ। अनि अहिले म कहाँ जान लागेँ भन्दाखेरि चाहिँ बारीतिर जान लागेको। बारीतिर किन जान लागेको भनौँ त, किन जान लागेँ बारीतिर?
साग खान।
साग खान होइन, साग टिपेर ल्याउन, साग टिपेर ल्याउनको लागि भनेर म बारीतिर जाँदैछु, अलिक साग टिप्न अलिक मजाले आउँदैन अरे, त्यस कारणले गर्दा चट्टसँगले सिकाउनु पऱ्यो नि त नआउने कुराहरू।
ए, साग टिप्न, साग टिप्न, साग टिपेर खान।
चट्ट हाम्रो बारीहरू यस्तै छ गाइज होइन, गाईबस्तु चट्ट यहाँ बाख्रा भनेको 5वटा छन्। अस्ति एउटा बोका थपियो, मैले देखाएको थिइनँ तपाईँहरूलाई। एउटा पाठी थियो, माउ पाठी, त्यो बेचियो। अनि अहिले भनेको हामीसँग भनेको दुईवटा मात्रै छ, एउटा माउ र एउटा बाछी, दुईवटा गाई पाल्ने मान्छे। एउटा मात्रै पाल्दा त कस्तो के कम भयो यस्तो, के कम भयो यस्तो। त्यो माथि त्यो भनेको त लगभग धेरै वर्ष भनेको हामीसँग रहेको क्या, धेरै वर्ष हामीलाई दुध खुवाएको गाई।
के भयो, गाईको घाउ पनि भएछ त।
अब त्यो घाउ त्यस्तै हो, अनि धेरै वर्ष दुध खुवाएको गाई होइन, त्यस कारणले गर्दाखेरि अलिकति माया पनि लाग्यो, मन पनि रोयो होइन। त्यही पनि अब बुढी भइसकेको थियो, अब बुढी भएपछि अब पछि झन् बुढी भएर उतो गर्नुभन्दा बरु अहिले ठिक्क उमेरमै चट्टसँगले दुध खाने मान्छेलाई पहिला जहाँबाट हामीले गाई ल्याएको थियौँ त्यही मान्छेलाई चाहिँ हामीले फिर्ता गरिसकेको छौँ त्यो गाई, लगभग लगभग हल्का फुल्का पैसा लिएर। अनि यतापट्टि हेर्दा हाम्रो चट्टसँगले यहाँ केराउ चाहिँ एकदम, केराउलाई चाहिँ उ त्यो हुस्सेले खाँदैन रहेछ गाई होइन, एकदम राम्रो तरिकाले आएको छ। यो के अरे, यो यसको बोट के हो?
केरा हो।
केराउ। यतापट्टिको
यताको तोरी, यताको केराउ, अब मलाई भनाउँछ सक्दैन।
यताको तोरी हो, तोरी ए यता तोरी भनेको हल्का फुल्का यो कित्तामा चाहिँ लागेको छ कोसा होइन, अलिअलि अलिकति छिटो भएर अलिकति हुस्सेले खान पाएन।
यताको आलु।
तल्लो खेतको कित्ताको भनेको तोरी चाहिँ सबै सुवा नै भएको छ। भोलि पर्सि नेक्स्ट भिडियो म तपाईँहरूलाई देखाउँछु। एकदमैसँगले पुरै बर्बाद छ, न त्यसमा काट्नु न त्यसलाई पकाउनु के गर्नु। अस्ति 2-4 दिन त खोले पनि लिएर काटेर खुवाइयो, अस्ति 2-4 दिन त खोले पनि लिएर काटेर खुवाइयो। अनि यतापट्टि भनेको हाम्रो आलु चट्टसँगले आलु चाहिँ पहिला सुरुमा चाहिँ आएको थिएन राम्रोसँग, तर अहिले आलु भनेको एकदम राम्रोसँग आइरहेछ, दबाई सबै हान्यो ओर्यो। अनि हाम्रो साग भनेको चाहिँ त्यहाँनिर छ गाइस, त्यहाँनिर चाहिँ अब साग टिप्न भनेको सिकाउनु पर्ने हुन्छ मैले। ल अब भनेको चाहिँ म कसरी साग टिप्ने भनेर तपाईँलाई एक दुईवटा पत्ता टिपाएर चाहिँ उनलाई देखाउँछु। अनि त्यसपछि भनेको उनले टिपेको हेर्नुपर्छ कस्तो पाराले उसिन्की ल्याउँदिनँ नि ट्याक्कसँगले। यो साग भयो भने सागलाई यसरी ट्याक्कसँगले मुठ्ने क्या, यसरी ट्याक्कसँगले मुठ्ने। यसलाई भनेको अर्को पनि ट्याक्कै यहाँ एउटा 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 दुइटा एउटा दुइटा चट्ट बोटको अलिक ठुल्ठुलो पातहरू भरिको अलिकति टिप्नुपर्ने हुन्छ। ल मैले यति टिपिसकेको छु भने अब मेरी उनले अरू बाँकी रहेको टिप्छिन्। ल दामी तरिकाले मेरोभन्दा झन् स्पेसल तरिका, अलिकति बोट चाहिँ फेरि पक्रेर पनि टिप्नुपर्ने हुन्छ, अलिकति अगाडि यता यता एउटैमा होइन, सर्दै सर्दै टिप्नुपर्छ क्या, वारपार सबै।
यो नि यो प्वाल प्वाल परेको चाहिँ हो, रमाइलो पो हुँदो रहेछ त साग टिप्न।
पुवाल परेकोले केही फरक पर्दैन। अँ रमाइलो नि हो, खेती किसान हो भने त साग टिप्ने चक्कसँगले बारीको दामी हुन्छ नि हो। के काम पनि लगभग लगभग सकिन लाग्यो। मैले थोरै 4-5 पत्ता टिपेको थिएँ, उनले भनेको 8-10 पत्ता टिपिन्, धेरै पनि मिठो हुँदैन क्या।
धेरै
अनि तिमीले अहिलेसम्म टिपेको थिएन बजार उहाँ घरमा?
अँ, मैले टिपेको छैन।
ए अब बजारमा साग टिप्ने कुरो पनि भएन, हामी त अब गाउँमा भएपछि साग सब्जी सबै कुरा घरमै फलाउनु पर्ने हुन्छ। टक्कसँगले हाम्रो साग टिप्ने काम जारी छ। ल हामीले भनेको चाहिँ अर्ग्यानिक साग, हामीले आफ्नै बारीमा फलाएको सागहरू भनेको टिपिसकेको छौँ। एकदमसँगले हावा चलिरहेछ, कपालहरू उडाइरहेछ, कपाल काट्नु पनि पर्नेछ जाडोमा, त्यस कारणले अलिक बढी चिसो हुन्छ भनेर मैले कपाल पनि काटेको छैन। एकदमसँगले मेकअप गरेर हेरिदिनु होला जस्तो सुकै झुसुले आए पनि। सो अब चाहिँ भनेको हामी घर जान्छौँ, घर गएर भनेको ग्यास चुला पनि एकदमसँग
लाइटिङ नमिलेर अलिक अँध्यारो कालो देख्छ।
होइन, ठिक छ, गुड छ, गुड, राम्रो आइरहेछ, राम्रो आइरहेछ एकदमसँगले।
राम्रो छ र अँध्यारो देख्छ।
सो घर गएर भनेको हल्का फुल्का खोले पकाएको हुन्छ, त्यो दिनुपर्ने हुन्छ। अरू के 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 काम छ? अब मान्छेलाई त जाडोले खासै पनि असर गर्दैन होइन, किनकि भनेको ब्ल्याङ्केटभित्र बसिन्छ, तातो तातो खाइन्छ। तर गाईबस्तुलाई भनेको एकदमसँगले चिसो हुन्छ कि यो हावा सिरोटो यस्तो चलिरहेछ कि अम्मम्मम्मम्म पुरै नगरौँ, वरिपरि देख्न सकिन्छ हरियाली छ क्या।
हावा
गाउँघरमा बस्नुको मजै अर्कै छ गाई होइन, पुरै चारैतिर हरियाली होइन, आफ्नो बारीमा भयो, आफ्नो खेतमा गयो, रमायो टक्कसँगले, पुरै तोरी पुरै फुलेर टक्कसँगले फलिरहेछ मस्त। मलाई त यस्तो भाइब्समा बस्न फेरि सानैदेखि यस्तो भाइब्समा बस्दै आएको मान्छे, सहरतिर भन्दा पनि गाउँतिर बस्न चाहिँ एकदमै बेस्ट लाग्छ। तपाईँहरूलाई त अब सहरमा बस्दै हुनुहुन्छ, कता कता कोही कोही गाउँमा पनि हुनुहुन्छ होला। सो आफ्नो ठाउँ आफूलाई जसलाई पनि मन परिहाल्छ। सो अझ भनेको हामी घरतिर लाग्यौँ है। अहिले चाहिँ भनेको बेलुकाको 4:30 जति भइसकेको छ। मैले गाईबस्तुलाई खोले सोले दिइसकेँ, बाख्रालाई पनि चट्टसँगले यहाँनिर खोले दिँदैछु। बाख्रा पनि टनक्क भएर अगाइसकेका छन्। अब यिनीहरूलाई भनेको थन्काउनु पर्ने हुन्छ। अनि अर्को काम के छ भन्दाखेरि भनेको अब पराल हाल्नुपर्ने छ, दुईवटा, एउटा गाई र एउटा बाछीलाई पराल हाल्नुपर्ने छ। अरू खासै केही काम छैन। कान्छो भनेको पर घाँस दिन आउँछ पर खेत। अनि यस्तै उस्तै भयो। आज भनेको काहीँ पनि निस्किन एकदमैसँगले चिसो छ, हावा चलिरहेछ, बाइकमा हिँड्न सकिँदैन पनि यस्तो जाडोमा। त्यस कारणले गर्दा घरमै हल्का फुल्का भिडियो बनायो। पक्कै पनि भिडियो के कस्तो हो होइन, मैले हेरेको छुइनँ, भरे एडिट गर्दा मात्रै हेरिन्छ। सो आजको भिडियो यति नै थियो। भिडियो कस्तो लाग्यो, भिडियो मन पऱ्यो भने भिडियोमा एक लाइक गर्नु होला, च्यानल नयाँ हुन्छ भने सब्सक्राइब गरेर हाम्रो युट्युब फ्यामिलीमा जोडिन सक्नुहुन्छ। So thanks for watching guys, bye bye.